यिनै हुन् माओवादीकी पूर्व जनमुक्ति सेना मीरा राई, जसले वर्षकै साहसी व्यक्ति एडभेन्चर अफ the इयरको अवार्ड जितेर संसारको मन जितेकी छन्। यदा कता सुनिन्छ माओवादीले जनयुद्ध गर्यो, दलितको लागि के गर्यो भनेर। खास 2047 सालको संविधान र माओवादीले जनयुद्ध गरेपछि बनेको 2072 सालको संविधान एउटै हो त? यी दुई संविधानमध्ये एउटा राजतन्त्रको नेपाल अधिराज्यको संविधान हो भने अर्को गणतन्त्रको नेपालको संविधान हो। दलितका लागि के फरक छ यी दुई संविधानमा? तपाईँले उठाउनु भएको प्रश्न निकै महत्त्वपूर्ण छ, त्यसकारण एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै धेरैलाई यी दुई संविधानको फरक थाहा नहुन सक्छ, त्यसकारण जनचेतनाको लागि सबैजनाले सेयर गरी सबै नेपालीसम्म पुर्याउनुहोला। भर्खरै बाजुराबाट दुखद खबर आएको छ। स्थानीय बीच कुटाकुट हुँदा 35 वर्षीय पुरुषको मृत्यु भएको छ। माया भनेको त यस्तो पो हुनुपर्छ त। दाङमा घरपालुवा कुकुरको मृत्युपछि शशिधरले 9 दिनको क्रिया गरेका छन्। यिनै हुन् माओवादीकी पूर्व जनमुक्ति सेना मीरा राई, जसले वर्षकै साहसी व्यक्ति एडभेन्चर अफ the इयरको अवार्ड जितेर संसारको मन जितेकी छन्। कुनै बेला नेपाली सेनाको सिपाही हुन समेत अयोग्य बनाएकी मीरा च्याम्पियनसम्म बन्न सफल भएकी छन्। उहाँको सम्मान र थप हौसलाको लागि सबैजनाले भिडियो लाइक, कमेन्ट र सेयर गरी सबै नेपालीसम्म पुर्याउनुहोला। मेहनत गर्न सक्यो भने संसारमा कोही केही कुरा पनि असम्भव छैन भन्ने कुरा प्रमाणित गर्ने नेपाली महिला मीरा राईको यो कामको लागि तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला। नेसनल जियोग्राफिकले सार्वजनिक गरेको वर्षकै साहसी व्यक्ति एडभेन्चर अफ the इयरको award Nepali ultra race धाविका मीरा राईले जितेकी छन्। माओवादी लडाकुको रूपमा रहेर पनि अयोग्य घोषित गरिएकी मीरा कसरी विश्व च्याम्पियन बनिन् भन्ने कथा निकै रोचक मानिन्छ। एकपटक सबैजनाले ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, जसले गर्दा तपाईँलाई पनि भविष्यमा केही गर्न सक्ने बाटाहरू खोलिदिनेछ। नेसनल जियोग्राफिकले सार्वजनिक गरेको वर्षकै साहसी व्यक्ति एडभेन्चर अफ the इयरको award Nepali ultra race धाविका मीरा राईले जितेकी छन्। माओवादी लडाकुको रूपमा रहेर पनि अयोग्य घोषित गरिएकी मीरा कसरी विश्व च्याम्पियन बनिन् त? 2070 साल चैत्र 9 गते मीरा राईले अल्ट्रा रेसमा इन्ट्री मारेको दिन हो यो। उनी हिमालयन आउटडोर फेस्टिभलमा दौडिएकी थिइन्। फुलबारी गेटदेखि हात्तीवन मकवानपुरसम्मको 50 किलोमिटर दौडमा प्रथम भएकी थिइन्। त्यसमा सहभागी अरूले पानी खानेकुरा सहितका झोला बोकेका थिए। मीरासँग भने लगाएको एक सरो टी सर्ट र ट्राउजर बाहेक केही पनि थिएन। 4 घन्टामै दौड सकाएर फर्कन्छु भन्ने सोचेको थिएँ, उनी सम्झिन्छन्, तर असिना पानी पर्यो। दौड जिते पनि टिस्टुङमै रोकिए। भोक लागेर रिङ्गटा चल्यो। मसँग एक पैसा पनि थिएन। राज प्रधान अर्का धावक दाईले दिनुभएको 50 रुपियाँले चाउचाउ र जुस लिए। त्यो खाएपछि बल्ल इनर्जी आएर उभिन सक्ने भए। खाली पेटमा उकाली ओह्राली दौड्दा रिङ्गटा लागे पनि स्वर्ण पदक र प्रमाणपत्र लिएर बेलुका 8:30 बजे बालाजुको कोठामा आइपुग्दा माहौल बेग्लै भइसकेको थियो। साँझ 8 बजे मीरा गोल्ड मेडल र प्रमाणपत्र बोकेर फर्किएपछि बल्ल उनी दौडमा सहभागी भएको कुरा सबैलाई थाहा भएको थियो। मीरा 6 कक्षामा पुगेका बेला माओवादी आन्दोलन चर्किँदै थियो। उनी 14 वर्षमै माओवादीमा प्रवेश गरिन्। स्कुल पढ्दै माओवादीका कार्यक्रममा सहभागी भएको 2 वर्षपछि उनले पूर्णकालीन कार्यकर्ता हुँदै घर छाडिन्। माओवादी छापामार मीरा वैदेशिक रोजगारीमा मलेसिया जानका लागि मङ्सिर 2070मा काठमाडौँ आएकी थिइन्। उनको भिजा पनि लागिसकेको थियो। कम्तीमा एक वर्ष त खेल भन्दै मल्लले सम्झाएपछि उनी यही बस्न राजी भएकी थिइन्। म्यानपावरलाई 12,000 रुपियाँ बुझाएर पासपोर्ट फिर्ता लिएपछि उनी दौडको अभ्यासमा लागेकी थिइन्। माओवादीको सिन्धुली शिविरमा 3 वर्ष कराते खेलेर मीरा ब्राउन बेल्टसम्म पुगेकी थिइन्। शिविरमा मल्लका चेलाले कराते सिकाउँथे। त्यही मीरा र अनुपमाको खेल उनले देखेका थिए। हिमालयन आउटडोरको सफलतापछि भने उच्च पहाडी हिमाली क्षेत्रमा हुने अल्ट्रा रेस सुरु गर्ने सुरुमा मीरा पुगिन्। हिमालयन मुस्ताङ र मनास्लुका स्वदेशी डाँडापाखामा मात्र होइन, इटाली र हङकङसहित लगातार 6 रेस जितिन्। स्वदेशका 5औं रेसमा पहिलो भएकी उनले विदेशमा सहभागी 13 मध्ये 8मा स्वर्ण जितेकी छन्। माघ 2071मा एसियाली स्काई रनिङ च्याम्पियनसिप जितेकी उनले वैशाखमा भएको स्काई रनर वर्ल्ड सिरिज अन्तर्गत मोन्ट ब्लाङ्क फ्रान्स रेसमा स्वर्ण जितिन्। अल्ट्रा रेसमा नेपालले पाएको यो नै सबैभन्दा ठुलो सफलता हो। फिस्टे छापामार मीरा 6 कक्षामा पुगेका बेला माओवादी आन्दोलन चर्किँदै थियो। उनी 14 वर्षमै माओवादीमा प्रवेश गरिन्। स्कुल पढ्दै माओवादीका कार्यक्रममा सहभागी भएकी 2 वर्षपछि उनले पूर्णकालीन कार्यकर्ता रहँदै घर छाडेकी थिइन्। सेना र प्रहरीसँग माओवादीको बारम्बार बम र बन्दुकको साक्षात्कार भइरहेको बेला गाउँबाट एक्लै छापामार बनेकी उनले भनिन्, भाइ बहिनी धेरै पढ्थे तर उनीहरूको फी तिर्ने पैसा थिएन, घरको स्थिति नाजुक थियो, घर बसेर केही हुनेवाला थिएन, त्यसैले बरु पछि पढौँला भनेर माओवादीमा गए। समाजमा महिलालाई घाँस दाउरामै सीमित राख्ने भएकाले केही गर्ने सपना बुन्दै उनी अवसरको खोजीमा माओवादीमा पुगेकी थिइन्। त्यसबेला आफ्नै घरमा पनि फायर भएको उनी सम्झिन्छन्। नजिकै भेडेटार भोजपुर रिपिटर टावरमा सुरक्षाकर्मी र माओवादीको भिडन्त भयो। उनी बच्चै भए पनि भोजपुर आक्रमणमा सहयोगी छापामा थिइन्। म फिस्टे नै थिएँ, त्यसैले युद्धमा अगाडि थिइनँ उनी भन्छन्। घाइतेलाई बोकेर सहयोग गरे युद्धबाट जस्तोसुकै परिस्थितिमा पनि बाँच्न सकिन्छ भन्ने सिकेको उनीहरूले बताइन्। युद्धमा पुरुष र महिलाले चलाउने हतियार एउटै हो। समाजमा पनि त्यस्तै समानता ल्याउन माओवादीमा लागेकी थिए। उनी सम्झिन्छन्, युद्धमा थुप्रै महिलाले योगदान दिए। बा आमाकी 5 सन्तानमध्येकी दोस्रो मीरा 2062-63 को जनआन्दोलनको सफलतापछि माओवादीको सिन्धुली शिविरमा पुगिन्। माओवादी छापामार नेपाली सेनामा समायोजन नजिक पुगेको थियो। सेनाको जागिर भएर भाइबहिनीको पढाइ घर खर्चमा सहयोग गर्ने उनीहरूले सपना बुनिन्। तर संयुक्त राष्ट्र सङ्घीय मिसनले अयोग्यको सूचीमा राखेपछि उनको सपना शिविरमै टुट्यो। शिविर उठेपछि उनी घर गइनन्, सिन्धुलीमै बसेर एसएलसी पास गरिन्। 18 महिने कृषि पनि पढिन्। PLA sports क्लबले माओवादी शिविरमा खेल प्रशिक्षण थालेको थियो। त्यसमा उनी जुन खेलको प्रशिक्षण हुन्थ्यो त्यतै लाग्थिन्। कराते, फुटबल, भलिबल, कबड्डी सबै खेलिन्। एथलेटिक्स दौडिन्, उफ्रिन्, थ्रो गरिन्। फेरि मौका पाउँदैन भनेर केही पनि छोड्न मन लाग्दैन थियो उनले भनिन्। यदा कता सुनिन्छ माओवादीले जनयुद्ध गर्यो, दलितको लागि के गर्यो भनेर। खास 2047 सालको संविधान र माओवादीले जनयुद्ध गरेपछि बनेको 2072 सालको संविधान एउटै हो त? यी दुई संविधानमध्ये एउटा राजतन्त्रको नेपाल अधिराज्यको संविधान हो भने अर्को गणतन्त्रको नेपालको संविधान हो। दलितका लागि के फरक छ यी दुई संविधानमा? तपाईँले उठाउनु भएको प्रश्न निकै महत्त्वपूर्ण छ, त्यसकारण एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै धेरैलाई यी दुई संविधानको फरक थाहा नहुन सक्छ, त्यसकारण जनचेतनाको लागि सबैजनाले सेयर गरी सबै नेपालीसम्म पुर्याउनुहोला। नेपालको संविधान 2072 ले दलित अधिकारका सन्दर्भमा केही महत्त्वपूर्ण र विस्तृत प्रावधानहरू समेटेको छ, जुन पहिलेका संविधानहरूमा समेटेका थिएनन्। यी दुई संविधानको तुलना गर्ने हो भने धेरै नै फरक छन्। 2047 र 2072 सालको संविधानमा दलितका लागि कस्ता कस्ता प्रावधानहरू थिए त एकछिन ध्यान दिएर सुन्नुहोला। 2047 सालको संविधानमा दलितका लागि भएका प्रावधानहरू निकै सीमित र सामान्य थिए। जस्तै समानताको हक, संविधानको धारा 11 मा समानताको हक उल्लेख गरिएको थियो। यस धारामा धर्म, वर्ण, जात, जाति, लिङ्ग वा वैचारिक आस्थाका आधारमा भेदभाव नगरिने सामान्य व्यवस्था थियो। तर यो व्यवस्थाले दलित समुदायमाथि हुने गरेको शताब्दीौँ पुरानो सामाजिक र आर्थिक असमानतालाई सम्बोधन गर्न पर्याप्त थिएन। छुवाछुतको अस्पष्ट व्यवस्था, 2047 को संविधानमा छुवाछुतलाई कानुनले दण्डनीय अपराध मानेको भए पनि यसलाई मौलिक हकको रूपमा स्पष्ट रूपमा उल्लेख गरिएको थिएन। यसको अर्थ यो एउटा सामान्य कानुनी व्यवस्था मात्र थियो, यसको कार्यान्वयन प्रभावकारी थिएन। संक्षेपमा 2047 को संविधानले नेपाललाई एक हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रका रूपमा परिभाषित गरेको थियो। यसले राजतन्त्रको निरन्तरतामा जोड दिएको र सामाजिक समावेशिताको मुद्दालाई पूर्ण रूपमा व्यवस्था गरेको देखिन्छ। दलित समुदायलाई राज्यको मूलधारमा ल्याउने वा उनीहरूको उत्थानका लागि कुनै सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसनको व्यवस्था यसमा थिएन। त्यस्तै नेपालको संविधान 2072 मा दलितका लागि के के प्रावधानहरू छन् त जो 2047 मा थिएनन्, एकछिन ध्यान दिएर सुन्नुहोला। नेपालको संविधान 2072 मा थपेका प्रमुख प्रावधानहरू यस प्रकार छन्। महत्त्वपूर्ण कुरा त के छ भने जातीय छुवाछुतलाई दण्डनीय अपराध मानेको छ, जुन 2047 को संविधानमा थिएन। 2072 को संविधानको धारा 24 मा जातीय भेदभाव तथा छुवाछुतलाई थप स्पष्ट र कठोर बनाइएको छ। कुनै पनि व्यक्तिलाई जातीय आधारमा छुवाछुत वा भेदभाव गरेमा गम्भीर सामाजिक अपराध मानिने र कानुन बमोजिम कडा सजाय हुने व्यवस्था गरेको छ। यसले छुवाछुतको विषयलाई सामाजिक अपराधको रूपमा स्वीकार गरेको छ। त्यस्तै परम्परागत पेसा, सिप र प्रवृत्तिको हक धारा 40 को उपधारा 4 मा दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रवृत्तिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ भनी उल्लेख गरेको छ। यसले दलितका परम्परागत पेसालाई संरक्षण प्रदान गरी त्यसलाई आधुनिक व्यवसायमा जोड्न राज्यले सहयोग गर्ने कुरा सुनिश्चित गरेको छ। उदाहरण जस्तै कामी समुदायको फलामको काम, सार्की समुदायको छालाको काम वा गाइने समुदायको परम्परागत गीत सङ्गीतलाई व्यावसायिक र आधुनिकीकरण बनाउन राज्यले विशेष सहयोग गर्नेछ। त्यस्तै दलित महिलाको विशेष अधिकार धारा 40 को उपधारा 7 मा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा सुविधा प्राप्त गर्ने गरी न्यायोचित वितरणको व्यवस्था गरिनेछ भनेको छ। यसले दलित समुदायभित्र पनि महिला र अन्य उपसमूहहरूलाई अधिकार र सुविधाबाट वञ्चित नगरियोस् भनी सुनिश्चित गर्दछ।
त्यस्तै अर्को छ संवैधानिक आयोगको अधिकार। अन्तरिम संविधान 2063मा दलित आयोगको व्यवस्था भए पनि त्यसको हैसियत संवैधानिक थिएन, तर 2072को संविधानले राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोगको रूपमा स्थापित गरी यसलाई थप अधिकारसहित सशक्त बनाएको छ। यसले दलित समुदायको हक, हित र अधिकारको संरक्षण र प्रवर्धनका लागि सरकारलाई सिफारिस गर्ने, अनुगमन गर्ने र आवश्यकता अनुसार मुद्दा दायर गर्न समेत सिफारिस गर्ने अधिकार राख्दछ। यी प्रावधानहरूले दलित अधिकारको अवधारणालाई सामाजिक न्याय, आर्थिक सशक्तिकरण र सांस्कृतिक पहिचानको संरक्षणसँग जोडेर यसलाई पहिलेको भन्दा धेरै फराकिलो र प्रभावकारी बनाएको छन्। नेपाल अधिराज्यको संविधान 2047मा दलितका लागि कुनै पनि विशेष कानुन थिएन। यो संविधानले दलित समुदायका लागि छुट्टै मौलिक हक वा विशेष अधिकारको व्यवस्था गरेको थिएन। यसको मुख्य कारण 2047को संविधानले समावेशिता र सामाजिक न्यायको मुद्दालाई सम्बोधन गर्न सकेको थिएन। यसकारण माओवादी जनयुद्धपछि गणतन्त्र स्थापना हुनुका साथै दलित समुदायका लागि मात्र नभएर समग्र नेपालीहरूका हक र अधिकारहरू पनि थप सुनिश्चित भएका थिए। भर्खरै बाजुराबाट दुखद खबर आएको छ। स्थानीय बीच कुटाकुट हुँदा 35 वर्षीय पुरुषको मृत्यु भएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 2मा स्थानीय बीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। स्थानीय 45 वर्षीय धनबहादुर महतरा र उनका छोरा 18 वर्षीय हेमराजको कुटाइबाट स्थानीय 35 वर्षीय सर्वास बुढाको मृत्यु भएको अस्थायी प्रहरी चौकी मुक्तिकोटका प्रहरी सहायक निरीक्षक रविन्द्र धामीले जानकारी दिएका छन्। उनका अनुसार महतरा र बुढाबीच पुरानै विवाद थियो। हिजो साँझ 6 बजेतिर झगडा सुरु भएको र झगडामा कुटाकुट हुँदा महतराका बाबु छोराले ढुङ्गाले टाउकोमा हान्दा बुढाको घटनास्थलमै मृत्यु भएको हो। बेलुकी 6:30 बजे बुढालाई ढुङ्गाले हानेर मृत्यु भएको र दुर्घटना घटेको एक घण्टापछि अर्थात् 7:30 बजे अस्थायी प्रहरी चौकी मुक्तिकोटमा जानकारी प्राप्त भएको प्रहरी सहायक निरीक्षक धामीले बताएका छन्। खबरपछि प्रहरी सहायक निरीक्षकको टोली पुगेर पीडक धनबहादुर महतरालाई नियन्त्रणमा लिएको र उनका छोरा हेमराज भने फरार रहेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माया भनेको त यस्तो पो हुनुपर्छ त। दाङमा घरपालुवा कुकुरको मृत्युपछि शशिधरले 9 दिनको क्रिया गरेका छन्। कुकुरप्रति शशिधरको यो मायाको लागि तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ कृपया शुद्ध मनले कमेन्ट गर्नुहोला। दाङमा घरपालुवा कुकुर मरेपछि कुकुर पाल्दै आएका शशिधर पौडेलले क्रिया गरेका छन्। चोखो माया भनेको त यस्तो पो हुनुपर्छ त। के को मानिस के को जनावर सोच्यो भने त सबैको प्राण एउटै होइन र। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 17का वडा सदस्य समेत रहेका शशिधर पौडेलले आफ्नो कुकुर मरेपछि 9औं दिनसम्म क्रिया गरेका छन्। कुकुरको मृत्यु साउन 6 गते भएको थियो भने पौडेलले 9 दिनसम्म क्रिया गरी अन्तिम दाह संस्कार सम्पन्न गरेका थिए। पौडेलले भुसिया कुकुरको टोकाइबाट भाग्ने क्रममा खोलामा खसेर कुकुरको मृत्यु भएको जानकारी दिएका छन्। साथै नवौं दिनको दिन छिमेकी र अन्य जनप्रतिनिधि समेत सहभागी भएर कुकुरलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए।